काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा ट्राफिक जामको समस्या छ। सडकको तुलनामा सवारी साधनको चाप बढी भएपछि ट्राफिक जाम नियमित समस्या बनेको हो। काठमाडौँमा दैनिक 12 लाख सवारी गुड्ने गरेका छन् भने औसतमा 2200 जना ट्राफिक अनुशासन उल्लङ्घनको कारबाहीमा पर्छन्। यही समस्या समाधान गर्न काठमाडौँका केही स्थानमा अत्याधुनिक ट्राफिक लाइट जडान गरिएको छ। निश्चित समयमा एकापट्टिको जाम खुल्ने गरी सिग्नल दिने ट्राफिक लाइटको जडानपछि अनुशासन उल्लङ्घनका घटनामा नियन्त्रण आएको प्रहरीको दावी छ।
धेरैलाई थाहा पनि थिएन कि यति जरिमाना हुन्छ भनेर। एक दोस्रो चाहिँ नि गल्ती गर्नु हुँदैन, मैले अनुशासित रूपमा चलाउनुपर्छ, जसले चाहिँ फाइन परिन्छ भन्ने त्यसले पनि बढाएको छ, त्यसले चेतना जगाएको छ। अहिले हामीलाई सवारी व्यवस्थापन त्यसले थोरै सपोर्ट पनि गरेको छ। जहाँ मलाई बाटो काट्ने, जहाँ मलाइबाट यु टर्न गरिदिने, त्यसपछि यी कुराहरू पनि छ भने अब ट्राफिक लाइटको ले पनि हामीलाई हामी युज टु गराएको छ, त्यसले प्रभावकारी बनाएको छ। तर चाहिँ नि अहिले हेर्दाखेरिमा सरस्वती हेर्दा पहिलाभन्दा अनुशासित भएर गाडी चलाएको चाहिँ पाइन्छ।
नयाँ ट्राफिक लाइटले सवारी चालकलाई मात्र होइन, पैदल यात्रुलाई पनि कुन समयमा बाटो काट्ने भनेर सिग्नल दिन्छ। यात्रुहरूले प्रविधि मैत्री नियम सबै ठाउँमा लागू हुनुपर्ने बताएका छन्।
लाइटले हल्का मिलेन क्या, त्यो लाइट अनुसार त्यो मिलेन, तर प्रहरीले फेरि जा भन्नुहुन्छ अनि त्यो हामी पहिला नै यस्तो भएको थियो, उताबाट जाँदाखेरि होइन यताको जाँदा हुन्छ भन्नुभयो कि। यस्तो कुनै कुनै ठाउँमा यस्तो लाइटहरू छ, उता पनि पूर्वी सडकमा नि छ होइन, तर फेरि उता कहिलेकाहीँ चल्ने कहिलेकाहीँ नचल्ने, त्यही भएर अप्ठ्यारो पनि हुन्छ बेला बेलामा। अब पुलिसलाई हेर्नुपर्छ, अब कति बेला हामीलाई पठाउनुहुन्छ भनेर यताउता, अनि त्यो पनि हो। त्यही पनि हामी पर्खेर अब हुने त्यस्तै गरेर बाटो काट्छौँ।
यो खास समस्या आएको चाहिँ ट्राफिक संस्थाकै पक्षबाट हो। कहिलेकाहीँ लाइट बन्द गरेर राखिदिने, हात हल्लाउने, कहिले चाहिँ फेरि लाइट बाल्ने, त्यसले गर्दाखेरि सिटिजन नागरिकहरूलाई चाहिँ त्यो रुल फलो गर्न गाह्रो भएको पहिलो कुरा। दोस्रो कुरा के हो भने सरकारले पनि यो सार्वजनिक यातायातहरूमा चाहिँ लगानी गर्नु पर्यो। लगानी गरेपछि यो मोटरसाइकलहरू, कारको सङ्ख्या घट्छ। घट्न साथ के हुन्छ त भन्दाखेरि ट्राफिक जाम हुने समस्या हुन्न। त्यो भएपछि मान्छेलाई जान हतारो पनि भएन। अहिले के छ भने ट्राफिक जाम हुने भएर लाइट साइट हेर्दैन, मान्छे हतार हतार गरेर क्रस गर्न खोज्छ, मोटरसाइकलवालाले पनि ट्राफिक मिचेर जान खोज्छ। त्यो भएर पटक पटक नियम परिवर्तन हुनु हुँदैन।
सवारी चालकहरूले भने नियम लागू गर्दा पूर्वाधारको अवस्थालाई पनि ख्याल गर्नुपर्ने धारणा राखेका छन्। ट्राफिक अनुशासनको जरिवाना बढाइरहने तर पूर्वाधार उस्तै रहने अवस्था सही नभएको उनीहरूको भनाइ छ।
लेन हान्नै हुँदैन, 10,000 हानिहाल्छ होइन, अहिले लेनमै हिँडिरहेछ हामी।
अनुशासन कतिको पालना हुँदो रहेछ त यस्तो कुरा?
के ट्राफिक हो कि हाम्रो? ए अनुशासन एकदम ठिक छ।
बाटोघाटो त यही गतिलो छैन, बाटो राम्रो छैन, हेर्नुहोस् होइन, बाटो राम्रो हुनु पऱ्यो नि त, रुल्स कडा गर्नुपर्छ, अनि बाटो पनि त सिस्टम पनि त बनाइदिनु पऱ्यो नि। रोक्ने ठाउँ छैन, उयो पैसा र चिट काट्ने र पैसा उठाउने मात्रै उपाय गरेर त भएन, हुन्छ भन्नु त सबै कुरा दिनु पर्ने। हामीले जस्तो कर तिरे अनुसारले हामीलाई फेसिलिटी पनि हुनु पऱ्यो, बाटोघाटो राम्रो हुनु पऱ्यो। हामीले कर तिरेको छ नि त, बाटोघाटो पनि राम्रो हुनु पऱ्यो, रोकिने ठाउँ बनाइदिनु पऱ्यो।
अत्याधुनिक ट्राफिक लाइटको अभावमा काठमाडौँमा ट्राफिक व्यवस्थापन जटिल रहँदै आएको छ। पछिल्लो समय जोडिएका यी अत्याधुनिक ट्राफिक लाइट सबै स्थानमा पुर्याउन सके सधैँको समस्या बनेको ट्राफिक जामको समस्या समाधान हुन सक्थ्यो कि? क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा चुरामणि खनाल, काठमाडौँ।